दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला पब्लिक 4K television हेरिरहनु भएको छ र पब्लिक 4K टेलिभिजनको प्रस्तुति कार्यक्रम सिने क्लबमा आज हामी छौँ। कार्यक्रम सिने क्लबमा हामी उसो त सिने खबर, सिने वार्ता र सिने रिपोर्टलाई प्रस्तुत गरिरहेकै हुन्छौँ, तर कहिलेकाहीँ सिने वार्तालाई मात्रै पनि हामी स्थान दिइरहेका हुन्छौँ। यही मङ्गलबार एउटा सिनेमा च्यारिटी हुँदैछ पोखरामा। पोखराको QFX सिनेमामा च्यारिटी सो हुँदैछ। सिनेमाको नाम हो मिरा स्याडो अफ रेनबो। यसका फिल्म मेकर अनिता पण्डित यति बेला मसँग स्टुडियोमा हुनुहुन्छ। उहाँसँग समग्रमा यो सिनेमाको बारेमा र उहाँको सिनेमा क्षेत्रमा इन्ट्रीका बारेमा पनि हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सोको तयारी चाहिँ कस्तो छ? मङ्गलबार यहाँले सो गर्न लागिरहनु भएको छ, त्यसको तयारी कहाँसम्म पुग्यो?
हजुर सर, यसको तयारी अब लगभग अन्त्यतिर छ। हाम्रो चाहिँ यो मुभीको फर्स्ट ओपनिङ नै पोखराबाट भयो होइन, त्यसैले एज एक्सपेक्टेड नै गइरहेछ भन्नु पर्यो।
Mira shadow of rainbow यो नाम किन राख्नुभयो?
offer and हजुर
यत्तिका धेरै लामो, यो यति लामो नाम चाहिँ किन रह्यो फिल्मको चाहिँ खासमा?
हजुर, मिरा भनेको चाहिँ एउटा क्यारेक्टर हाम्रो धर्मसँग पनि जोडिएको छ होइन, कृष्णजीको ठुलो भक्त। अनि उहाँ चाहिँ एउटा कस्तो लेडी भने एकदमै स्ट्रङ पर्सनालिटी भएको लेडी, एज अ एडमाइरर म चाहिँ उहाँलाई मान्छु। र स्याडो अफ रेनबोको चाहिँ आफ्नै एउटा मिनिङ छ। हाम्रो जुन मुभीको कन्टेन्ट अटिजम र एलजिबिटिआइक्युए त्यो दुइटैलाई चाहिँ रेनबोको सिम्बलले चाहिँ जनाउने गरिन्छ होइन, त्यसैले हामीले त्यो नामलाई चाहिँ त्यसरी कनेक्ट गरेका छौँ।
अनिता पण्डित सिनेमामा किन?
यो मेरो मनको डिजायर, प्यासनले मलाई यहाँसम्म ड्राइभ गर्यो।
ए रहर, एउटा रहर तपाईँले जुन त्यसलाई पुरा गर्ने प्रयास गरिरहनु भएको छ।
रहर भन्दा नि इच्छा मेरो एकदमै भित्रदेखिको, किनभने आर्टमा, सिनेमामा, फिल्म मेकिङमा चाहिँ के गरौँ भन्ने चाहिँ त्यो मेरो मनको आवाज भन्छ नि, त्यस्तै खालको।
हजुर, मङ्गलबार चाहिँ पोखराको QFX सिनेमामा यहाँले च्यारिटी सो गर्दै हुनुहुन्छ।
हजुर,
के के कार्यक्रम हुन्छ खास ठ्याक्कै त्यो दिन चाहिँ?
ओके। हामीले लगभग गेस्टहरूमा अटिजमसँगै कनेक्टेड मान्छेहरू, पेरेन्ट्सहरू, अर्गनाइजेसनहरू, त्यहाँ आबद्ध मान्छेहरू, साथसाथै एलजिबिटीको पनि र जनरल पब्लिक मिक्स खालको अडियन्सलाई चाहिँ राखेर उहाँहरूको कस्तो खालको रिभ्यू हुन्छ होइन, पर्सनल्ली हामीले देखाउँदैछौँ। उहाँहरूको रिभ्यू हेर्न मन छ। र मलाई जुन सिनेमाको हाम्रो कन्टेन्टले चाहिँ हाम्रो टार्गेट अडियन्स भनेको चाहिँ उहाँहरू नै हो, उहाँहरूको फिडब्याक, त्यो हाम्रो एउटा कार्यक्रम चाहिँ फर्मल टाइपको क्लोजिङ सेरोमनी हुन्छ, जहाँ चाहिँ हामीले अलिकति इन्टरेक्सन प्रोग्राम जस्तो पनि गर्छौँ।
सिनेमाका लागि थुप्रै विषयवस्तु हुन्छन्। ठुला पर्दामा लाग्ने सिनेमाहरूले पनि विभिन्न विषयवस्तुमा रहेर फिल्म निर्माण गरेको हामी पाउँछौँ र त्यही खालको अभिनेताहरू, त्यही खालका पात्रहरू पनि छनौट गरिएको अवस्था छ।
हजुर हजुर हजुर
यो सिनेमामा तपाईँ आफै डिरेक्टर हुनुहुन्छ, आफैले डाइरेक्सन गर्नुभएको छ, तपाईँको आफ्नै स्टोरी पनि हो र तपाईँ आफैले अभिनय पनि गर्नुभएको छ।
हजुर हजुर।
तिनैवटै पक्षलाई आफैले सबै कामहरू गरिरहँदाखेरि गाह्रो हुँदैन? अथवा कुनै एउटा पात्र ल्याएर त्यो सिनेमा निर्माण गरेको भए अझै उच्च हुन्थ्यो कि अझै उत्तम हुन्थ्यो कि?
गाह्रो अभियसली हुन्छ, च्यालेन्जिङ छ, किनभने एक्टिङ गर्नु भनेको चाहिँ फुल्ली हामी कुनै कुरामा चाहिँ डुबेर प्रस्तुति दिनु हो। सँगसँगै डाइरेक्सन गर्नु भनेको चाहिँ हामी अवेर भएर कहाँ के भइरहेछ, त्यो दुइटा at the same time fluctuation हुनु चाहिँ एकदमै च्यालेन्जिङ छ। तर कस्तो भयो भने अब म इन्डिपेन्डेन्ट फिल्म मेकर भन्छु आफूलाई होइन, त्यो हिसाबले बजेटको पनि कुराहरू आउँछ।
हजुर।
स्टार कास्टलाई हायर गर्दाखेरि त्यही अनुसारको बजेट चाहिँ हामीले प्रिपेयर गर्नुपर्ने हुन्छ। यावत धेरै कुराहरू लिमिटेसन र मेरो पनि अभिनयमा आफ्नो रुचि, त्यो कारणले अनि मैले लेखेको स्टोरी
ए भनेको आफ्नो रुचि पुरा गर्नको लागि आफैले निर्देशन गरिदिनु भयो?
त्यो पनि हो। र यहाँनिर एउटा यो कुरा भन्दा कति उपयुक्त हुन्छ मलाई थाहा छैन। हाम्रो मुख्य पात्र जुन चाहिँ मैले निर्वाह गरेको छु, उहाँको चाहिँ एलजिबिटिआइक्यू कम्युनिटीसँग रिलेटेड खालको भूमिका छ। त्यो भूमिका गर्न चाहिँ सहजै धेरै अभिनेत्रीहरूले चाहिँ स्वीकार्न गाह्रो भएको अवस्थामा त्यो पनि एउटा कारण चाहिँ हो कि मैले नै त्यो एउटा त्यही भनौँ न।
ए ए अटिजमलाई नै किन रोज्नुभयो यहाँले?
हजुर, कस्तो भने मलाई चाहिँ सिनेमा भनेको एउटा यस्तो प्लेटफर्म हो जसले चाहिँ समाजलाई ट्रान्सफर्म गर्न सक्छ। अहिलेको परिस्थितिमा हामीले नेपाली सिनेमाको प्याटर्नहरू हेर्दाखेरि एउटा रिसर्च बेस्ड कन्टेन्टहरू पनि नेपाली दर्शकहरूले खोजिरहेको जस्तो, त्यसमा अहिलेको विद्यमान समस्याहरू के छ भनेर खोज्दै जाँदाखेरि अटिजमको कन्टेन्ट चाहिँ मैले गर्नुपर्छ, यो चाहिँ अहिलेको लागि, अहिलेको परिस्थितिको लागि चाहिँ फिट हुन्छ र हाम्रो देशमा जुन जनचेतना चाहिएको छ अटिजमको बारेमा, जुन फ्यामिलीहरू सफर गरिरहनु भएको छ, भित्र छिर्दै जाँदाखेरि त्यसको छुट्टै एउटा संसार छ होइन। त्यसैले अटिजमले गर्दाखेरि चाहिँ मैले मोर मान्छेहरूको इमोसनलाई चाहिँ कनेक्ट गर्न सक्छु र मलाई पनि एउटा सन्तुष्टि हुन्छ कि मैले राम्रोको लागि केही गरेँ भने।
ठ्याक्कै सिनेमा निर्माण ताकाको त्यो समयलाई सम्झौँ, सुटिङको समयलाई सम्झौँ, छायाङ्कनको समयलाई सम्झौँ।
हजुर।
छायाङ्कन गर्न कतिको गाह्रो भयो अथवा तपाईँलाई त्यो विषयवस्तुहरूमा पनि अब केही तथ्याङ्कीय कुराहरू पनि हुन्छन्, ती तथ्याङ्कहरूलाई कलेक्ट गर्नलाई कतिको समस्या पर्यो अथवा कतिको सहज भयो?
हजुर, हो,
अहिलेको समयमा छायाङ्कन गर्दाखेरि कतिको सहज हुँदो रहेछ?
हजुर। टेक्निकल्ली त हामीसँग राम्रो टिम हुनुहुन्थ्यो, वा टिमसँग चाहिँ हामी प्रि प्रोडक्सनमा नै धेरै वर्कआउटहरू गरिसकेका हुन्थ्यौँ होइन। सुटिङको टाइममा चाहिँ हामी अलमोस्ट प्रिपेयर थियौँ। तर हजुरले भनेको जस्तो एउटा रिसर्च बेस्ड कन्टेन्ट हो, मेडिकल सब्जेक्ट हो, त्यसैले अटिजमको बारेमा मिसगाइडेड इन्फर्मेसनहरू हामीले दिनौँ, त्यो गलत हो। त्यसैले त्यो कुरामा चाहिँ एकदमै सावधानी अप्नाएर डायलग लेख्नेदेखि सिनारियोदेखि हरेक कुराहरूमा चाहिँ धेरै अब त्यसको लागि समय खर्चिनु परेको थियो।
यो च्यारिटीका लागि निर्माण गरिएका कतिपय सिनेमाहरूले अलिकति छायाङ्कनमा ख्याल नगरेको, सम्पादनमा ख्याल नगरेको भेटिन्छ। प्राविधिक पक्ष एकदमै कमजोर भएको देखिएको पनि छ।
हजुर, हजुर।
कति धेरै सिनेमाहरू हामीले हेरेका छौँ, ती धेरै सिनेमाहरू हेरिरहँदाखेरि त्यस्तो पाइन्छ र पात्रको अभिनयमा चाहिँ कमजोरीपना पाइन्छ, त्यहाँ प्रस्तुत गर्ने डायलगहरूमा कमजोरीपना पाइन्छ अथवा त्यहाँ प्रस्तुत गर्ने तथ्याङ्क नै मिथ्या जस्तो सुनिन्छ।
हजुर।
यहाँले यसमा चाहिँ कतिको ख्याल गर्नुभएको छ? प्राविधिक पक्षदेखि लिएर छायाङ्कनदेखि लिएर सम्पादनसम्मको विषयलाई चाहिँ कतिको ध्यान दिएर यो फिल्म निर्माण गरिएको छ?
हजुर, यो मेरो एउटा ड्रिम प्रोजेक्ट भन्छु होइन। त्यसैले हामीले कुनै पनि ठाउँमा चाहिँ आफ्नो क्षमताले भ्याएसम्म कुनै पनि ठाउँमा लुप होलहरू छोड्ने चाहिँ गरेका छैनौँ। इभन हामीले सानो सानो डिटेल्सहरूमा काम गरेका छौँ। मेरो पोस्ट प्रोडक्सनमा 1 इयर लाग्यो। धेरै कुराहरू चाहिँ पोस्ट प्रोडक्सनमा नै हामीले काम गर्ने हो होइन। त्यो हिसाबले हामीले त्योभन्दा पनि एउटा फिल्म जुन चाहिँ एकचोटि छापिएपछि त यो त सधैँको लागि हो, त्यहाँनिर मैले सकेको मेरो क्षमताले भ्याएकोसम्म चाहिँ मैले आफ्नो बेस्ट ट्राई गरेको छु भनौँ न।
यो सिनेमालाई च्यारिटी गरिसके पश्चात अब यो आम दर्शकले, आम नागरिकले हेर्ने गरी यो फिल्म हलमा पनि प्रदर्शन हुन्छ कि च्यारिटीमा मात्रै सीमित रहन्छ?
ए हजुर, यो मुभी फुल इन्टरटेनमेन्ट मुभी हो, यो कमर्सियल मुभी हो। तर यहाँनिर के भइरहेछ भने अब नेपाली सिनेमाको व्यापार कस्तो हो भने हामीले एउटा अटिजमको सब्जेक्टलाई छोएपछि एक हप्तामा त्यो मुभीले राम्रो गर्न सकेन भने हाम्रो सिनेमा हराएर जान्छ होइन। हामीले त्यत्रो मेहनत गरेर बनाएको चिज त जनता सामक्ष पुग्नुपर्छ। हाम्रो मुभीले त सन्देश बोकेको छ। त्यो हिसाबले हामीले आफै वर्कआउट गरेर कसरी हामी रिच आउट गर्न सकिन्छ पब्लिकमा भन्ने हिसाबले चाहिँ हामीले थरी थरीको सोहरू प्लान गरेका छौँ।
ए
कुनै च्यारिटी सो हुन्छ, कुनै स्पेसल सो हुन्छ, कुनै कलेजहरूमा लगेर पनि जनचेतनाका लागि देखाइन्छ र थिएटरमा आउँछ र विदेशका ओटिटीहरूमा पनि हाम्रो उहाँहरूले डिमान्ड गर्नुभएको छ होइन। विभिन्न भाषाहरूमा डबिङ हुन्छ, फिल्म फेस्टिभलमा पनि पठाइन्छ। यसको धेरै स्कोप चाहिँ हामीले राखेका छौँ।
जस्तै सिनेमाहरू निर्माण गरिन्छ च्यारिटीका लागि, कतिपय सिनेमाहरू च्यारिटीका लागि मात्रै बनाइएको हुन्छ, तर त्यसको उद्देश्य चाहिँ के हुन्छ भने पैसा कमाउने मात्रै उद्देश्य हुन्छ कि आर्थिक आर्जन चाहिँ कसरी गर्न सकिन्छ, सिनेमा 10-15 लाखमा सिनेमा बनाउने, त्यसको डबल त्रिबल चाहिँ नाफा कमाउनका लागि च्यारिटी गर्ने भन्ने खालको त्यो कन्सेप्टमा पनि सिनेमा निर्माण गरिएको हुन्छ।
हजुर। हजुर, हजुर, हजुर। हजुर, हजुर।
विषयवस्तु त एउटा एउटा कुनै एउटा विषयवस्तु कहीँ कुनै समाजबाट खोजेर ल्यायो भयो, सिनेमा निर्माण गर्यो, त्यसपछि च्यारिटी बेसमा महँगो टिकट दिएर त्यसलाई चाहिँ प्रस्तुत पनि गरेको देखिएको छ।
हजुर, हजुर।
यहाँले चाहिँ उद्देश्य चाहिँ के राख्नु भएको छ खासमा? के उद्देश्यका लागि यो सिनेमाको च्यारिटी गर्नु थाल्नु भएको?
हो। First of all film making भनेको मेरो एउटा यस्तो ड्रिम हो, त्यो चाहिँ मैले अब देखेको अहिलेसम्मको इम्पोर्टेन्ट ड्रिम। फिल्म मेकिङको क्षेत्रमा चाहिँ म आफूलाई अगाडि बढाउन चाहन्छु।
ए
त्यसले गर्दा मैले गरेको कामहरू चाहिँ त्यो आउटकम भनौँ न, आउटकम भन्दा पनि त्यो मेकिङको प्रोसेस र कन्टेन्टमा चाहिँ म फुल्ली फोकस्ड हुन्छु होइन। मार्केटिङ र फिल्मलाई कसरी बेच्ने भन्ने त्यो पछाडिको पाटो हो। The thing I enjoy is the making, content अनि क्रिएटिभिटी। सो त्यो रह्यो। त्यो हुनाले मेरो कुनै पनि हिसाबले फर्स्ट अफ अल मेकिङमा कम्प्रोमाइज मैले गर्दिनँ होइन।
ए
त्यसपछि कन्टेन्ट हेरेर च्यारिटी गर्नु कतिको उपयुक्त छ, च्यारिटी गर्नु पनि सजिलो छैन, किनभने हामीले पब्लिकलाई चाहिँ कन्भिन्स गरेर हामीले यस्तो खालको सिनेमा बनाएको छौँ, हेर्न आउनुहोस् भनेर त्यो भिडलाई ल्याउनको लागि कन्टेन्ट स्ट्रङ हुनैपर्छ होइन। अब अरूहरूको प्याटर्न चाहिँ मलाई त्यति थाहा छैन, तर मलाई चाहिँ के छ भने पब्लिकमा पुग्नु छ एज अ फिल्म मेकर।
अनि मैले भन्न खोजेको उद्देश्य चाहिँ के राख्नु भएको छ? यो सिनेमा च्यारिटी गरिसकेपछि यहाँ चाहिँ डोनेसन गर्छु भन्ने खालको उद्देश्य छ, अथवा त्यो अटिजम भएका बालबालिकाहरूको स्वास्थ्य भनौँ न सुरक्षाका लागि अथवा स्वास्थ्य उपचारका लागि खर्च गर्छु भन्ने छ, के छ तपाईँको उद्देश्य खासमा?
हजुर हजुर, ए अलराइट, हजुर हजुर हजुर, हजुर हो, हजुर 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 छ सर, हाम्रो एउटा गोल छ। जस्तो मैले चाहिँ के सोचेको छु भने हाम्रो नेपालमा जुन आर्थिक रूपमा विपन्न परिवार, त्यो पनि हाम्रो भिलेज रिमोट एरियामा बस्नुभएको फ्यामिली, उहाँहरूलाई त अटिजमको बारेमा जानकारी नै हुँदैन होइन। आफ्नो बच्चालाई अटिजम भएपछि के गर्ने, त्यसपछि गर्नुपर्ने त हामीले थेरापी हुन्छ, थेरापी महँगो हुन्छ होइन। लगभग 50,000 एउटा बच्चाको चाहिँ मन्थली हामीले चाहिँ इन्भेस्ट गर्नुपर्छ अटिजमको बच्चालाई त्यो सुधार गर्नको लागि। सो यो चाहिँ मैले के सोचेको छु भने हामीले गरेको इन्कमबाट के कसरी सकिन्छ, अथवा हामीसँग विभिन्न सङ्घ संस्थाहरू जोडिनु भयो, यो चलचित्रले चाहिँ कनेक्ट गरायो कुनै माध्यमलाई भने पनि हामीले त्यसरी पनि गर्ने, र हामीले पर्सनल्ली पनि त्यो पनि उद्देश्य चाहिँ त्यस्तो खालको चाहिँ छ। अब यसमा हामीसँग अहिलेसम्म कुनै पनि सङ्घ संस्थाहरू आबद्ध हुनुहुन्न, नितान्त व्यक्तिगत हो मेरो यो चाहिँ। र एउटा मूल कुरा भनेको जनचेतना हो, सँगसँगै त्यस्तो फ्यामिलीहरूलाई चाहिँ सपोर्ट गर्ने भनेर हामीले अनाउन्स पनि गरेका छौँ।
केही समयदेखि पोखरामा बसिरहनु भएको छ र पोखरामा नै अब च्यारिटी सो मङ्गलबार हुँदैछ साँझ 6 बजी क्युएफएक्समा यहाँले गर्दै हुनुहुन्छ र पोखराकै प्रचार प्रसारको दृष्टिकोणबाट हेरिरहँदाखेरि, दौडधुप गरिरहँदाखेरि कस्तो पाउनु भएको छ मार्केट?
हजुर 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 हजुर।
तपाईँ सफल हुने खालको मार्केट छ?
मैले सर अनेस्टली सफल भन्दा पनि मैले कसरी हेरिरहेको छु भने मैले फिल्म बनाएँ, त्यो फिल्म घरमा थन्किएर बस्नुभन्दा नि उहाँहरू समक्ष मैले कसरी पुर्याउन सक्छु, पहिलो उद्देश्य त्यो छ।
ए
अनि उहाँहरू समक्ष पुगेर मेरो कन्टेन्टलाई उहाँहरूले कसरी लिनुहुन्छ त्यो फिडब्याक मोर इम्पोर्टेन्ट छ। र एउटा कुरा चाहिँ पोखराको मान्छे अलिकति त्यो आतिथ्य भन्छ नि, हाम्रो अतिथिहरूलाई चाहिँ सम्मान गर्ने प्रवृत्तिको पाएँ होइन, अलिकति काठमाडौँभन्दा फरक अभियसली हुनुहुँदो रहेछ।
ए ए
र अर्को कुरा हामीले यो अटिजमको एउटा सेन्टरमा भिजिट गराएको थियौँ, त्यहाँ जाँदाखेरि धेरै अटिजमको केसेसहरू पोखरामा रहेछ। अनि कस्तो समस्या रहेछ भने उहाँहरूको बच्चाहरूलाई थेरापी गराउनको लागि 6 महिनाको वेटिङ टाइम उहाँहरूले लिइरहनु परेछ।
ए ए
थेरापी सेन्टरहरू छैनन्, थेरापिस्टहरू हुनुहुन्न होइन। त्यो पनि एउटा मैले मेरो सिकाइ भयो, बुझाइ भयो, त्यसरी ल्याएको छु मैले। अब अभियसली उहाँहरूलाई कन्टेन्ट मन परेर सपोर्ट गर्न आएपछि त हामी यतिकै सफल भइहाल्छौँ भन्ने विश्वास।
अब अनिता पण्डित एउटा इन्जिनियर पेसामा आबद्ध भएको मान्छे अहिले फेरि कलाकारितामा आबद्ध हुन चाहनुभएको छ, फिल्म मेकर बन्न चाहन्छु म, डिरेक्सन गर्न चाहन्छु म, आफै अभिनयमा आउन चाहन्छु भनिरहनु भएको छ।
हजुर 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 हजुर।
के देखेर त्यस्तो लाग्यो तपाईँलाई? खासमा एउटा रहर त हुन्छ नै, तर केही देख्न पनि सकिन्छ नि त, अथवा कसैप्रति आकर्षित भएर त्यो जस्तो बन्छु भन्ने पनि हुनसक्छ। के देखेर यतातर्फ आकर्षण बढ्न थाल्यो यहाँको?
ओके, मेरो एउटा भिजन, मेरो एउटा इमेजिनेसन चाहिँ स्ट्रङ छ होइन। कथाहरू मेरो दिमागमा खेल्छन्, त्यो क्रिएटिभली त्यो मैले गर्न सक्ने क्षमता चाहिँ ममा रहेछ भन्ने आफूलाई विश्वास भयो।
ए
अनि मैले चाहिँ सोच्दाखेरि नै फिल्मको क्यामेराको एङ्गलको हिसाबले, यसरी प्लटको हिसाबले, सिक्वेन्सको हिसाबले कुराहरू सोच्ने धेरै अलिकति उमेरमा चाहिँ ढिला नै आफ्नो प्यासनलाई थाहा पाएँ। तर मलाई लाग्यो कि यो नै मेरो लागि हो, म यसकै लागि बने हो, फिल्म is my destiny भने जस्तो लागेर म एकदम अठोटका साथ नै अगाडि आएको हो। अनि र यो पनि छैन कि मैले फिचर फिल्म मात्रै निर्माण गर्छु, हामी जानकारीमूलक क्रिएटिभ सानो सानो खालको सर्ट फिल्महरू पनि जे हुन्छ, हामी चाहिँ एउटा क्रिएटिभ वर्ल्डमा छौँ। त्यसरी चाहिँ हामी कथाहरू भन्ने, we are a story teller.
हाम्रो पत्रकारिताको भाषामा, पत्रकारितामा चाहिँ के भन्छ भने जति पढ्यो त्यति नै पत्रकारितामा लेख्नको लागि आउँछ, अथवा जति धेरै सुन्यो भने बोल्न सक्ने शक्ति चाहिँ त्यति आउँछ अथवा शब्दहरू त्यति आउँछन् भन्ने देखिन्छ।
हजुर हजुर
तर डिरेक्सनमा त्यो हुन्छ हुँदैन? तपाईँ फिल्म चाहिँ कतिको हेर्ने गर्नुहुन्छ अरूका फिल्महरू?
हजुर, त्यो हेर्नुपर्छ। जस्तो संसारका विभिन्न भाषामा बनेका, विभिन्न देशमा बनेका फिल्महरू म हेर्छु, इरानियन मुभीहरू म हेर्छु होइन।
ए
जुन चाहिँ मलाई मनपर्ने चाहिँ थोरै डायलग भएको र सबटेक्स्टहरू भन्छ होइन, आँखाको भावले त्यसरी भनेका कथाहरू चाहिँ मलाई मनपर्छन्।
क्रिस्टोफर नोलनको मुभिजहरू म हेर्छु, साइफाई मुभिजहरू हेर्छु। उहाँहरूको कस्तो खालको छ प्याटर्न मेकिङको, अहिले संसारमा कस्तो चलिरहेछ। कोरियन ड्रामाहरू, कोरियन मुभिजहरू अहिले एकदमै राम्रो मानिन्छ, रिसर्च गर्नुपर्छ।
नेपाली सिनेमा कतिको हेर्ने गर्नुहुन्छ यहाँले?
नेपाली सिनेमा अहिले मैले रिसेन्ट डेजमा चाहिँ हलमै गएर हेर्ने गरेको छु।
हलमा हेरिरहनु भएको छ।
हजुर।
कस्तो पाउनु भएको छ नेपाली सिनेमाको पछिल्लो स्थिति, बजारको स्थिति, मेकिङको स्थिति?
राम्रो सुधार हुँदैछ सर। मैले लास्ट टाइम बोक्सीको घर मुभी हेरेँ, दिमाग खराब पनि हेरेँ मैले होइन। स्टोरी वाइज, कन्सेप्ट वाइज उहाँहरूले जुन आफूलाई ल्याउनु भएको छ, मलाई एकदमै खुसी लाग्यो। I'm proud कि हामी अगाडि बढ्दैछौँ भनेर।
अब अनिता पण्डितलाई आगामी दिनमा हामी कहाँ भेट्लौँ, अथवा एउटा ठुलो सिनेमाको पर्दामा यहाँले अभिनय गरिरहेको र सँगसँगै सिनेमाको पर्दामा यहाँले डिरेक्सन गरेको फिल्म यो दिन लाग्यो भन्ने खालको त्यो ठाउँमा हामीले अनिता पण्डितलाई पाउन सकिन्छ, त्यो कल्पना गर्नुभएको छ?
त्यो सपना चाहिँ म देख्दिनँ सर, किनभने सपना टुट्ने गर्छन् होइन।
ए,
म चाहिँ प्रेजेन्टमा नै के छ त्यसमा फोकस छु। सर्टेन गोलहरू त छ, तर त्यस्तो एम्बिसन त्यतातिर छैन मेरो चाहिँ। मैले भने नि, मलाई कहिले शान्ति हुन्छ भने मैले केही क्रिएसन गरेँ अथवा केही लेखेँ, त्यता चाहिँ छ। अब त्यो मैले त्यो बाटो अँगालिनँ अब भविष्यमा।
तर त्यो क्रिएसनको बजारीकरणको जुन सपना हुन्छ त्यो सपनातर्फ तपाईँ
हजुर। नेभर, त्यो कुराले मलाई गाइड गरेन। सायद त्यो बाटो हिँड्दाखेरि हामी भड्किन्छौँ कि जस्तो मलाई लाग्यो होइन, किनभने फेम, अरूको वाह वाह भन्दा पनि माथि त मनको शान्ति छ।
ए
मैले चाहिँ त्यसरी बुझेको छु लाइफलाई।
हस्, यहाँको समय र संवादका लागि धेरै धन्यवाद छ र सफलताको पनि शुभकामना।
हजुर, धन्यवाद। Thank you.
हस्, धन्यवाद छ।
धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो अनिता पण्डित। मिरा स्याडो अफ रेनबो यही मङ्गलबार क्युएफएक्स सिनेमा, पोखराको क्युएफएक्स सिनेमामा साँझ 6 बजेदेखि च्यारिटी सो हुँदैछ र यो अटिजम सम्बन्धी बालबालिकाको विषयवस्तु कथावस्तुमा आधारित रहेको सिनेमा हो। यहाँहरू सबैजना पाल्नुहोला र उक्त सिनेमा हेर्नुहोला र तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनको लागि पनि आग्रह गर्दै आजको लागि सिने क्लब यति नै। सन्तोष बिदा हुन्छु। नमस्कार।